ल दुईजनालाई गुड मर्निङ। हाम्रो काउलुन पिक हाइक होइन, हाम्रो इच्छालाई चाहिँ काउलुन पिक हाइक गर्नु जाँदै लग्दैछौँ हामी चाहिँ। फर्स्ट एक्सपिरियन्स हो उसलाई हङकङमा हाइक। अब कस्तो हुन्छ है त युकेको मान्छेलाई हङकङमा हाइक गर्दा है, let's see. ल छोइहङ एमटिआर स्टेसनमा निक्लिने है हामी। एमटिआरबाट 1A mini bus लिने। ल okay, C1 exit, let's go. Mini bus लिएर चाहिँ माथि फेङ्गोसान रोडमा झर्ने है। ल इच्छालाई कस्तो हुँदैछ? भर्खर सुरु भयो नि हाइक त फेरि। अब हल्का एलिभेसन लिन्छ।
चाइनिज, जापानिजहरू अनि जमाइकन फुडहरू, जमाइकन। एउटा लट्ठी भाँचिदिउँ हजुरले, सजिलो हुन्छ नि हजुर। उनी त कतै प्लास्टिक पनि म त कहिल्यै देखेको पनि छैन। गीता दी त बाठो।
आउनु लाग्यो 10-15 मिनटमा त काउलुन पिक आउँछौँ। त्यस्तो डिफिकल्ट त छैन, त्यस्तो सजिलो पनि छैन, ठिकै छ हाम्रो काउलुन पिक हाइक त। मुनिबाट लगभग 1 घन्टामा आइन्छ होला माथि। ल हिँड हिँड इच्छा, अगाडि गयो। ओके, काउलुन पिक आयौँ है त। यो चाहिँ काउलुन Radio and television transmission station यो चाहिँ।
एयरपोर्ट देख्यो?
यसको फेरि अगाडिको भ्यू चाहिँ
स्टेडियम हो यो।
यस्तो दामी छ। त्यो चाहिँ काइताक स्टेडियम, पहिलाको एयरपोर्ट त्यही हो, अहिले चाहिँ काइताक स्टेडियम बनाएको छ।
पहिलाको एयरपोर्ट के?
क्रुज टर्मिनल पनि छ क्या त्यो अगाडि चाहिँ। ऊ त्यो देख्यो त्यो ठुलो हो, त्यो चाहिँ काइताक स्टेडियम नयाँ बनाएको। अनि यो काउलुन भइहाल्यो। योभन्दा उता अगाडिको हङकङ साइड भयो। यता चाहिँ अब डायमन्ड हिल, छोइहङ। अनि ऊ त्यो देख्दैछौ त्यो ऊ त्यो चाहिँ ऊ त्यो चाहिँ लायन रक।
यो यस्तो परेको यही स्टाडियम, यस्तो परेको स्टाडियम
हजुर।
सेम लाइन जस्तो देख्दैन? हामी त्यो पुरानो एयरपोर्ट हो, तिमीले त्यो देखाइदिन्छु। काउलुन पिक यहाँदेखि चाहिँ सब हङकङ देखिन्छ।
यस्तो माथि आउनु भयो यी हिँड्यो त्यो त 15
टाइम भए त म बबाल झन्।
पछि त हाइकिङ।
जुत्ता डाँडा चढ्यो पनि
र हावा छ। हामी चाहिँ यहाँ बसेर खाजा खाँदैछौँ होइन। के के खाजा खायौँ?
Dragon fruit खाएँ,
ड्रागन फ्रुट जुस, ब्रेड अनि ओरेन्ज पनि खायौँ। इच्छालाई चाहिँ यहाँ मजाले काउलुन पिकको नजारा देखाउँदै यहाँदेखि lion rock, Kowloon, Kai Tak stadium, Kai Tak cruise terminal अनि हङकङको भ्यू पनि देखाउँदैछौँ हामीले यहाँ बसेर हेलिप्याडबाट। यता पछाडि चाहिँ साइकङको भ्यू छ। अलिकति माथि लग्छु अनि तपाईँहरूले भ्यू देख्नुहुन्छ है, हामीले के कुरा गरेको भनेर थाहा पाउनुहुन्छ। यो छ, यो भ्यू छ, यो काउलुनको भ्यू हो, यो लायन रकको भ्यू हो। सो यो चाहिँ अलिकति अगाडि त्यो भिक्टोरिया हार्बर, त्योभन्दा अगाडि चाहिँ हङकङको भ्यू हो, हङकङ आइल्यान्डको भ्यू। हामी चाहिँ यहाँ मजाले हेलिप्याडमा बसेर
त्यसले टोकेको क्या मलाई।
खाजा खाँदैछौँ। इच्छालाई मजाले फोटोसोटो भिडियो लिएर चाहिँ घर फर्किने हो। इच्छालाई कस्तो हुँदैछ त अनि?
एकदम राम्रो,
राम्रो हुँदैछ? इन्जोय गर्दैछौ?
एकदम
इन्जोय गर्दैछौ होइन?
ड्रोन उडाउनु।
एकदम बेस्ट भ्यू देख्न पाएको छ हङकङको भ्यू।
विजयले हङकङको भ्यू हङकङको भ्यू भनेर चाहिँ काउलुन पिक ल्याइदिएको, अलिकति सजिलो नजिक पनि छ। ए सरी इच्छाले। अब चाहिँ एकछिन काउलुन पिक मजाले घुमघाम गरेर चाहिँ फर्किने हो। Okay, see you then.
Also known as Fei Ngo Shan, this is the tallest mountain in Kowloon. This is Kowloon Peak for you all.
याद गर्नु।
ल अब मजाले सिधै जाने मुनि ननस्टप है। आज पब्लिक होलिडे नभएकोले मान्छे चाहिँ एकदम थोरै छ। अनि स्याटरडे र सन्डे चाहिँ फेङोसानमा मेला जस्तै लाग्छ हाम्रो काउलुन पिकमा चाहिँ। त्यही भएर if you guys wanna hike, maybe you can choose weekdays, तर weekend is also good if you hike bit early, maybe around 8 to 9 AM। अनि फेङोसान रोडबाट चाहिँ सजिलै छ, लिटल बिट अपहिल, एक घन्टामा त आइपुगिन्छ। अनि माथि एक घन्टा भ्यू हेर्ने, फोटो लिने, भिडियो लिने होइन। अनि झर्दा फेरि एक घन्टा भनेपछि total I think hiking hour is like 3 hours। जे होस् माथि चाहिँ फेरि केही पनि पाइँदैन है, पानी सानी जुस वासरुमहरू केही छैन। So just be careful. ल हामी अब मुनि जाँदै त्यसपछि मिनी बस लिएर चाहिँ हामी छोइहङ जान्छौँ। छोइहङबाट एमटिआर लिएर ब्याक टु होम। मन पऱ्यो तिमीलाई हाइक आज कस्तो लाग्यो?
दामी वेदर। This my second time.
दामी भयो है। आज मेन उतालाई चाहिँ के भयो हाम्रो अब गेस्ट इच्छा, हाम्रो युकेको मान्छेलाई कस्तो लाग्यो?
एकदम बब्बाल फ्रेस भयो।
फ्रेस भयो अरे। ल ल ल ठिक छ ठिक छ।
माथिदेखि मान्छे आएको छैन, हजुरले सुन्दा।
See you all. Keep hiking, stay healthy.